हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमती सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुरमा हुनुहुन्छ। मैले उहाँको श्रीमतीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रत्नबहादुर प्रजा।
रत्नबहादुर पर्जा। ऊ त्यहाँ हेरेर बोल्नुहोस् ल। घर कहाँ हो?
ए घर राप्ती 13।
राप्ती 13, पूर्वी चितवन।
हजुर, अस्मिता चेपाङ।
श्रीमतीको नाम के हो? अस्मिता चेपाङ। हराएको कति दिन भयो?
हराएको निस्केको के अरे कार्तिक 13 गते निस्कियो हो। अनि त्यहाँबाट पहिले पहिले त्यो एक महिना जति चाहिँ सम्पर्कमा बस्यो, अनि त्यहाँबाट चाहिँ अहिले सम्पर्कमा छैन।
के अत्तो पत्तो छैन?
छैन अहिले।
घर कहाँ हो? ससुराली कहाँ हो तपाईँको?
ससुराली के अरे ताङलिङ चोक, उता गोर्खा।
गोर्खा हो। के त्यस्तो श्रीमती बिरामी मानसिक रूपमा केही हो र?
हजुर, फिसलिङ। छैन,
बुढाबुढीको झगडा त थिएन नि?
त्यो झगडा थिएन, त्यो निस्केर भागेको बेलामा थिएन।
केही भन्न मन छ श्रीमतीलाई?
उहाँ चाहिँ के अरे फर्केर आइदिए हुन्थ्यो भनेर।
के नाम रे?
अस्मिता चेपाङ।
अस्मिता चेपाङ। कति वर्षको?
हो, 33 वर्ष।
33 वर्षीय अस्मिता चेपाङ केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो श्रीमतीको अत्तो पत्तो नभइहुँदा उहाँहरू अति पीडामा हुनुहुन्छ। म यो आग्रह, यो अनुरोध गर्न चाहन्छु कि कोही कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरेर एउटा मानवीय कर्म गरिदिनुहोस्। मानवताको कर्मभन्दा ठुलो कर्म धर्म यो संसारमा अरू केही पनि हुन सक्दैन। म यो अनुरोध गर्न आएको छु कि उहाँको श्रीमतीका बारेमा जानकारी राख्ने कोही हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिन आग्रह गर्छु। र हजुरको को हुनुहुन्छ उहाँ?
उहाँ साली।
साली। हजुर आउनुहोस् त। ल हजुर उठ्नुहोस् एकचोटि। नमस्कार है, ल बस्नु। हजुरको नाम के हो?
मेरो नाम अमृता चेपाङ।
अमृता चेपाङ। हजुरको दिदी कि बहिनी?
दिदी।
दिदी। कहिलेबाट हरायो त?
कार्तिक 13 गते।
कार्तिकको 13 गतेबाट।
हजुर।
केही भन्न मन छ दिदीलाई?
दिदी भेटी हुन्छ त्यही हो।
भेट्न मन छ? र अहिले बहिनी पनि आफ्नो दिदी खोज्न आउनु भएको छ। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। देख्नुहुनेले हामीलाई हाम्रो नम्बर 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।